त्यहाँबाट हिँड्न लागे र त्यो मुकुट परेछ जरासन्धको, जितेर ल्याएको भीमले जितेर ल्याएको त्यो जरासन्धको मुकुट रहेछ। त्यो मुकुट लगाएर हिँडिदिनु भयो। कलियुगले मौका पायो, त्यो पापिष्टको मुकुट यही हो भनेर ती कलियुग गएर बसिदियो। महात्माहरूले भन्ने गर्छ। आज उसको बुद्धि भ्रमित भयो, अहङ्कार आयो, मेरा पिता पुर्खाले आर्जेको यो सम्पत्ति हो भनेर शिकार गर्न जङ्गल गए। जाँदाखेरि दिग्भ्रमित भए, शिकार पनि भाग्यो, अत्यन्तै प्यासले सतायो।
क्षेत्रे
एउटा आश्रममा पस्छन्, त्यो आश्रम हुन्छ शमीक ऋषिको। शमीक ऋषिलाई गएर भन्न लागे, मलाई जल दिनुहोस् न हे ऋषिवर। भन्दा ऋषिवर समाधिमा हुनुहुन्थ्यो, सुन्न सक्नु भएन।
कर्णं
ऋषिले त्यसो गरेपछि राजालाई अहङ्कार आयो, ए हाम्रा पिता पुर्खाले ऋषि महर्षि भनेर हत्या गर्नुहुन्थ्यो, पूजा गर्नुहुन्थ्यो, हामीले यिनीहरूलाई फुलको माला लाउँदा लाउँदा यिनीहरू त अहमती भएछन्। राजा घरमा आएको छ, सम्मान गर्नु सत्कार गर्नु त कुरै छोडौँ, आँखा पनि पो खोल्दैनन् है, सुनेको नसुनेको हुन्छन् है, यस्ता ऋषिलाई पुज्नुभन्दा त भनेर यसो वरिपरि हेर्दै थिए, एउटा मरेको सर्प रहेछ, कमिलै कमिला लागिरहेका रहेछन्, बरु सर्पको माला लगाइदिनु पर्यो, यस्ता यो पनि मरे जत्तिकै छन्, बरु मरेकै सर्पको माला लगाइदिनु पर्यो भनेर धनुषको टुप्पाबाट त्यो निकालेर सर्पलाई उठाएर लगाइदिनु। त्यहाँबाट हिँडे राजा। श्रृङ्गी ऋषिलाई समाचार गयो, शमीक ऋषिका छोरा, तिम्रो बुवालाई त मरेको सर्प लगाइदिए राजाले भनेर। श्रृङ्गी ऋषि बडा क्रोधी थिए, ब्राह्मण भए पनि क्षत्रिय स्वभाव थियो
मन्त्र।
र उनले कौशिकीको जल हातमा लिएर इति लङ्घित मर्यादा तक्षक सप्तमे हनि दंशतिस्म कुलाङ्गारम, हे कुलङ्गार, ब्राह्मण कुललाई अपमान गर्नेवाला हे राजन, 7 दिनको दिन तक्षक नागले टोकेर तिम्रो मृत्यु होस्, श्राप दिए। रुँदै रुँदै आफ्ना पिताको काखमा गएर बसे। जब अधर्म हुन्छ ऋषिहरूको समाधि पनि टुट्छ। ऋषिको समाधि टुट्यो। बाबु के भयो, किन रोइस्? न तपाईँको गलामा हेर्नुहोस् न, घाँटीमा यसो हेरेको मरेको सर्प निकालेर फाल्नुभयो। ए जिउँदो त होइन रहेछ, मरेको रहेछ, के भयो त? जिउँदोले बाबु टोक्छ भन्नु, मरेकोले के गर्छ? मैले त श्राप दिएँ। कसलाई? जसले सर्प लगाइदियो त्यसलाई। के भन्यो? 7 दिनमा मर्छस् भन्यो। यसो आँखा बन्द गरेर हेर्नुहुन्छ, साक्षात राजा परीक्षित। हे छोरा, तैँले यो के अनर्थ गरिस् नि? तैँले कस्तो अनर्थ गरिस्? त सानैमा क्रोधित थिइस्, मैले माया गरेर तँलाई फटकारिन, तँलाई गाली गरिन, तँलाई पिटिन, यसको मतलब त जे पाए त्यही गर्ने। राजा परीक्षित जस्तो धार्मिक राजा अब यो संसारले कहिले पनि पाउने छैन। तैँले बडा गडबड गरिस्। दुष्ट पुत्र, तँलाई म आजदेखि त्याग दिन्छु, जा। ब्राह्मणलाई श्राप पनि दिन्छु कि जे पायो त्यही श्राप कलियुगमा दिन थाल्ने रहेछ ब्राह्मणले, त्यही भएर ब्राह्मणले श्राप दिएको नलागोस्। यदि लाग्ने हो भने अहिले कति मर्थे मर्थे मान्छे। गोविन्द भगवान कि सबै मर्थे, सबै डाङडुङ। त्यसैले गडबड भयो। एउटा कुरा श्राप र आशीर्वादको बारेमा हजुरहरूलाई बताउँ। श्राप र आशीर्वाद कसैले दिँदा दिइने चिज होइन, त्यो अटोमेटिक आफै लाग्ने कुरा। तपाईँले राम्ररी कसैलाई सेवा गर्नुभयो भने त्यसको अन्तरात्माले अघि आशीर्वाद दिइसकेको हुन्छ। कसैलाई तपाईँले हेला गर्नुभयो, नराम्रो व्यवहार गर्नुभयो, सताउनु भयो दिनरात भने उसको अन्तरात्माले जुन गाली गर्छ नि, त्यो श्राप तपाईँलाई लाग्छ लाग्छ, 100% सत्य कुरा। त्यसैले कसैलाई दुःख दिनु हुँदैन। दुःख दिएको परिणाम बडा गाह्रो हुन्छ। आज ऋषिवर आफै जानुभयो राजा परीक्षितलाई सूचना दिनको लागि, यता श्रृङ्गी ऋषि आश्रम त्यागेर एउटा पहाडमा गएर तपस्या गर्न लाग्नुभयो। कठोर तपस्या गर्नुभयो र उहाँको शरीरबाट एउटी नदी बगिन्, जुन नदीको नाम हो सिंगिया नदी। श्रृङ्गी ऋषिको शिरबाट निक्लेकी। बोल सिंगिया भगवती माताको। त्यसै गरी ऋषिले गएर सुनाइदिनु भयो कि हे राजन, तिमी त 7 दिनमा जाँदैछौ, अब जीवनलाई समार। राजाले मुकुट उतारे र मैले कति अनर्थ काम गरेँ, मैले ब्राह्मणको अपमान गरेँ भन्ने पश्चातापको अग्निमा जलिरहेका राजाले जब 7 दिनमा मर्ने कुरो सुन्नुभयो, हाँस्दै हाँस्दै सबै थोकलाई त्याग्नुभयो। हेर्नुहोस्, आफ्नो छोरा जन्मेजयलाई राज सिंहासन दिनुभयो। तत्पश्चात आफू गङ्गा किनारमा जानुभयो। 45 वर्षको युवा उमेर, खाउँ खाउँ लाउँ लाउँ गर्ने उमेर, तर मनमा कुनै पनि आश, कुनै पनि लालचा, कुनै पनि महत्वाकांक्षाहरूलाई नराखिकन सबै थोकलाई त्यागेर भगवानको चरणमा जानुभयो र ब्राह्मणहरूलाई आशीर्वाद, ब्राह्मणहरूको प्रार्थना गर्न लाग्नुभयो, स्तुति गर्न लाग्नुभयो। पुनश्च भूया भगवत्यनन्ते रति प्रसङ्गश्च तदाश्रयेषु। हेर्नुहोस् है, महत्सु याम्यामुपयामि सृष्टिं मैत्रेस्तु सर्वत्र नमो द्विजेभ्यः। जब गङ्गा किनारमा जानुहुन्छ परीक्षित, त्यहाँ त सबै गुरुहरू त्यहाँ पुगेका थिए, ठुल्ठुला ऋषि, अमलात्मा विमलात्मा ऋषिहरू त्यहाँ पुगेका थिए। राजा परीक्षितलाई श्राप लाग्यो अरे, अब कलेबरलाई त्याग्दैछन् अरे भनेको सुनेपछि सबै ब्राह्मणहरू सशिष्यका साथ त्यहाँ पुगे। आज राजा परीक्षित भन्नुहुन्छ, यदि म मरेर अर्को जन्म लिनु पर्यो भने पनि ब्राह्मणको भक्त हुन पाऊँ, गुरुको भक्त हुन पाऊँ र उनी गुरुले दिएको भगवानको परम प्रेमी मन्त्रलाई जप्न पाऊँ भनेर ब्राह्मणहरूको उपासना गर्नुहुन्छ, स्तुति गर्नुहुन्छ। त्यसै गरी ऋषिहरूलाई प्रश्न गर्नुहुन्छ, मर्नेवाला व्यक्तिले गर्नुपर्ने कर्तव्य के हो? ऋषिहरू कसैले पनि भन्न सक्नुहुन्न कि अन्ततोगत्वा मर्नेवाला व्यक्ति मुक्ति कसरी होला, परीक्षितको मुक्ति कसरी होला, कसैले बताउन सक्नु भएन। त्यत्तिकैमा निज लाभ तुष्टो, आफ्नै आनन्दमा तुष्टित भएका स्वेच्छाले भगवान श्रीहरिका परम पावन भक्त ऋषि प्रवर शुकदेव स्वामीको आगमन भयो। बोलो सद्गुरुदेव भगवानको। सबैले भन्थे यो त पागल हो, यो त पागल हो, नङ्गो बाबा हो। अलक्ष्य लिङ्गो निज लाभ तुष्टो। वास्तवमा महापुरुषहरूलाई चिन्न सक्दैनन् अरे मान्छे। हेर्दाखेरि पागल जस्ता देखिन्छन्, हेर्दाखेरि साधारण देखिन्छन्, त्यही भएर मान्छेले हतपति चिन्न सक्दैन। जब पुरा विप्र सभाले ती ब्राह्मणको सेवा यानि कि सत्कार गर्यो, शुकदेव स्वामीको उच्च आसनमा लगेर विराजमान गराए, राजा परीक्षितले चरण प्रक्षालन गरे र दिव्य स्वागत गरे, गुरुदेवको पूजन गर्न लागे।
निपीडिता भेन्त पुष्करातैव सभ्यदरत शासन पीडिता बलसौन्दर्य।
जो त्यहाँ गएर पूजन गर्न सकेनन्, मनमा नै गुरुको पूजन गर्न लागे। यस्तो प्रकारले शुकदेव स्वामीको पूजा भयो र गुरुको पूजा नगरिकन र गुरुको आशीर्वाद प्राप्त नगरिकन भगवत प्राप्ति गर्न सकिँदैन। एकजना कबीरदासजी महाराज हुनुहुन्थ्यो, उहाँले एउटा दोहा लेख्नु भएछ, हरि गुरु जो दौ खडे काको लागौ पाओ। हरि गुरु जो दौ खडे काको लागौ पाओ। भगवान र गुरु दुईजनै उभिए, अगाडि आए भने पहिले कसलाई ढोग्नु? सूरदासजी महाराज भन्नुहुन्छ, बलिहारी गुरु आपणी गोविन्द दियो बता। अरे पहिले ढोग्नुहोस्। किन? हे गुरुदेव, तपाईँले त चिनाइदिनु भयो नि भगवान उहाँ हो भनेर। यदि गुरुले चिनाइदिनु भएको थिएन गोविन्द उहाँ हो, भगवान उहाँ हो, संसारबाट हामीलाई उपरति गराउनेवाला ईश्वर उहाँ हो भनेर गुरुले चिनाइदिनु भएको थिएन भने हाम्रो कल्याण हुने थिएन, भगवत दर्शन हुने थिएन। त्यही भएर पहिले गुरुलाई मान अनि भगवानलाई। अर्थ यसको के हो? भगवान तपाईँले मान्नुहुन्छ त्यो कुरा ठिक हो, तर गुरुले दिएको मन्त्रराजको जाप गर्नुहोस्, गुरुले दिएको बाटोमा हिँड्नुहोस्, अनि चाहिँ भगवानलाई प्राप्ति गर्न सजिलो हुन्छ, अनि चाहिँ भगवानलाई आफ्नो प्रेमले बाँध्न सजिलो हुन्छ। त्यसैले गुरु कृपा जीवात्मालाई चाहिन्छ। संसारबाट तर्नको लागि नाउ समान हो गुरुका चरण। त्यसैले गुरुको वन्दन गर्नु हो। आउनुहोस् हामी पनि वन्दना गरौँ। गोविन्द भगवानको, सद्गुरुदेव भगवानको, शुकदेव स्वामीको।
श्री कृष्ण